डिआरजी सुमन फैन्स क्लबबाट शैक्षिक सामग्री वितरणको कार्यक्रम हामी जोड्दैछौँ। यसभित्र हामीले 8 जना विद्यार्थीहरूलाई समावेश गरेका छौँ। ती 8 जना विद्यार्थीहरू हामीले भनिसकेका छौँ, अहिले सरले पनि भन्नुहुन्छ होला। हामीले त्यस्ता विद्यार्थीहरूलाई प्राथमिकतामा राखेका छौँ। हाम्रो नजरमा यहाँ अध्ययन गर्ने सबै विद्यार्थी भाइ बहिनीहरू समान हो। हामी कसैलाई पनि भेदभाव गर्न चाहन्नौँ, कसैलाई काखा कसैलाई पाखा गर्न चाहन्नौँ। हामीले हाम्रै छोराछोरी सरह यहाँ भएका सम्पूर्ण विद्यार्थीहरूलाई माया गर्न चाहन्छौँ। तर पनि समस्या सबैका एकनास हुँदा रहेनछन्। कसैका समस्या कस्ता हुन्छन्, कसैका समस्या कस्ता हुन्छन्। हाम्रो विद्यालयमा यस्ता विद्यार्थी भाइ बहिनीहरू छन् जसले अभिभावक गुमाएका छन्। कसैको पढ्ने चाहना हुँदाहुँदै पनि आर्थिक अवस्था अत्यन्तै कमजोर छ। त्यस्ता विद्यार्थी भाइ बहिनीहरूलाई हामीले यहाँ समेट्ने जमर्को गरेका छौँ। यद्यपि कोही कमी कमजोरी हुन सक्छ, यदि कमी कमजोरी भएको अवस्थामा यहाँहरूले हामीलाई सल्लाह र सुझाव दिँदै क्षमा दिनुहुनेछ भन्ने आशा व्यक्त गर्दै म ती 8 जना विद्यार्थी भाइ बहिनीहरूको नाम सरसर्ती यहाँबाट वाचन गर्दैछु र हाम्रो डिआरजी सुमन फैन्स क्लबबाट ती विद्यार्थी भाइ बहिनीहरूलाई शैक्षिक सामग्रीहरू वितरण हुनेछ। अञ्जली विक, सरोज राणा, किशोर राहुल, गणेश नेपाली, कोपिला राणा, राजन खड्का, विशाल झाँक्री र रूपा सुनार। यी 8 जना विद्यार्थी भाइ बहिनीहरूलाई शैक्षिक सामग्री वितरण गर्नको लागि म यस डिआरजी सुमन फैन्स क्लबका संयोजक तथा सचिव श्री नेत्रबहादुर नेपाली, डिआरजी सुमन विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, विद्यालयका प्रधानाध्यापक र आजको यस कार्यक्रमका प्रमुख अतिथि श्री प्रेमबहादुर थापा लगायतलाई यो शैक्षिक सामग्री वितरणको लागि सहयोग गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु। सबैभन्दा पहिला कोपिला राणा, कोपिला राणा, विशाल झाँक्री, अञ्जली विक, गणेश नेपाली, किशोर राहुल, राजन खड्का, सरोज राणा, रूपा सुनार। धन्यवाद सम्पूर्णलाई। शैक्षिक सामग्री वितरणको लागि सहयोग पुर्याउने सम्पूर्ण व्यक्तित्वप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र हामी यो पहिलो सेसनको कार्यक्रम यानि कि डिआरजी सुमन फैन्स क्लबबाट विद्यार्थी भाइ बहिनीहरूलाई शैक्षिक सामग्री वितरण गर्ने कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। यसर्थ म आफ्नो सार्वजनिक मन्तव्यको लागि हाम्रो स्वतन्त्र पत्रकार, सामाजिक व्यक्तित्व अत्यन्तै जुझारु व्यक्तित्व डिआरजी सुमनलाई आफ्नो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। मर्नै परे तिम्रै काखमा मर्छु हाँसी हाँसी, मर्नै परे तिम्रै काखमा मर्छु हाँसी हाँसी, प्राणभन्दा प्यारो लाग्छ हाम्रो अर्घाखाँची। मर्नै परे तिम्रै काखमा मर्छु हाँसी हाँसी, प्राणभन्दा प्यारो लाग्छ हाम्रो अर्घाखाँची। लुम्बिनीको सेरोफेरो, लुम्बिनीको सेरोफेरो, पहाडमा घर, दिल्ली राजनामा मेरो घिमिरे हो थर, दिल्ली राजनामा मेरो घिमिरे हो थर। यस शान्तिको क्षेत्र मन्दिरको काखमा रहेको भगवती आधारभूत विद्यालयमा आयोजना गरिएको यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम। म कुनै पनि कुरालाई सानो या ठुलो मान्दैन, म श्रेणीक्रममा लानुपर्छ भन्ने कुरालाई पनि मान्दैन। यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा मेरो पत्रकारिता, मेरो सामाजिक कार्य र मेरो व्यक्तित्वलाई पहिचान गर्ने एउटा वातावरण बनाउनु भएकोमा सबैभन्दा पहिला यस विद्यालय, यस वडा कार्यालय, यस पालिका र सम्पूर्ण तपाईँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। वास्तवमै यो पृष्ठभूमिमा देखिने र बोलिने शब्दहरूमा सायदै बिरलैले मन थाम्न सक्ने खालको कार्यक्रम हो यो। झप्प सुन्दै गर्दा सानो सानो सुनिने, यही उमेर समूहको यसरी नै बसिरहेको, यसरी नै पढ्ने एउटा विद्यार्थी कसलाई गुमाउन रहर लाग्छ? कसैलाई गुमाउन रहर लाग्दैन, तर पनि बाध्यता त्यहाँ एउटा बन्छ जहाँ हाम्रो नेपाली परिवेशमा भएको विकराल समस्याको रूपमा धेरै व्यक्ति मध्येबाट थोरै व्यक्ति धनी र धेरै व्यक्ति गरिब भएको हाम्रो देशमा एउटा दीर्घ रोग लाग्यो भने कति बेला काल आउँछ भनेर पर्खिनु बाहेकको कुनै विकल्प हामीसँग छैन। यहाँ मुटु रोग होस्, क्यान्सर रोग होस् र या मृगौला रोग होस्, उपचार गरेर सन्चो हुने भन्ने आश त हामी मारिसक्यौँ। बस कति दिन बचाउन सक्छौँ भन्ने कुरामा मुटु थामेर बस्नुपर्छ। अन्तिममा त्यो ज्यान र बाँकी रहेको घरको सम्पत्ति एकै बेर सकिएर हामी घर न घाटको हुनुपर्ने अवस्था हुन्छ। आफ्नो सन्तान गुमाइन्छ या आफू गुमिन्छ र बाँकी रहेको परिवार विचलित अवस्थामा जान्छ। त्यसैको एउटा उदाहरण हो पाणिनी गाउँपालिका वार्ड नम्बर 6 धातीबाङ निवासी 12 वर्षीय वीरबहादुर नेपाली, जो 12 वर्षको उमेरमा मृगौलाकै कारणले आफू गुम्नु पर्यो र आफ्नो छोरा गुमाउनु भयो नेत्रबहादुर नेपाली। उमेरकै हिसाबले भन्ने हो भने मभन्दा 1 वर्ष मात्र जेठो हुनुहुन्छ उहाँ। 1 वर्ष जेठो नेत्रबहादुर नेपाली जसले 12 वर्षको छोरा बनाएर अन्तिममा मृगौला पीडित एउटा उपनाम तयार गरेर छोरा गुमाउनु पर्यो। म त्यही व्यक्ति हुँ 1 वर्ष पछाडिको, जब म आजसम्म पनि यस विवाह प्रक्रियामै अगाडि बढेको छैन। यहाँनिर म किन यो भन्दैछु भन्दा वास्तवमै हामी दुर्गम बस्तीतिर बस्ने अशिक्षित परिवार र सानै उमेरमा विवाह गर्नुपर्छ भन्ने र सन्तान जन्माएर विवाह गरेर ठुलो भइन्छ भन्ने सोचका साथ अगाडि बढ्दै गर्दा न शिक्षा रहन्छ, न स्वास्थ्य रहन्छ, न सम्पत्ति रहन्छ। आज हामी प्रशस्त पैसा भएर कमाउन आउँदै छैनौँ, यहाँ बाँड्न आउँदै छैनौँ। थोरै थोरै भए पनि बाँड्नुपर्छ। कम्तीमा कापी नभएर 1 वर्षसम्म विद्यार्थी स्कुल जान पाएन भने एउटा क्लास गुम्छ। त्यो क्लास गुमाउनका लागि अब तपाईँ हामीले अवसर दिनु हुँदैन। जसरी पनि स्कुलमा ल्याउनुपर्छ। अझै पनि कोही भन्नुहुन्छ घरमा कापी कलम झोला जो नभएर स्कुल आउने कन्डिसन नभएको विद्यार्थी छ भने कुन घरमा छ त्यो ठाउँमा म पुग्छु। तर कापी कलम झोला दिएर पढ्दैन भने त्यो बच्चालाई घरबाट हिस्सा लिएर स्कुलमा ल्याएर पढाउने जिम्मेवारी पनि तपाईँ हाम्रो जिम्मेवारी छ।
किनकि हामी सही शिक्षा दिन सक्यौँ भने मात्र हामीहरू सत्य र सही समाज बनाउन सक्छौँ। आज डिआरजी सुमन फ्यान्स क्लबका सचिव नेत्रबहादुर नेपालीले आफ्नो छोराको उपचारको क्रममा मलाई पाणिनीको दुर्गम भन्ने चिनिने मसिना भरतपुर क्षेत्रमा रहँदै गर्दा फोन आएर सोध्नु भएको थियो, तपाईँले सहयोग गर्नुहुन्छ अरे सर, मेरो छोरा बचाइदिनु पर्यो भनेर अनुरोध गर्नुभएको थियो। मैले उहाँलाई चिनेको थिइनँ त्यति बेला, ठिकै छ त नि म बुझेर गरौँला भने उहाँबाट आएँ। पछि मसँग उहाँ नेताको पथमा भेट्नुभयो। सुन्दा तितो लाग्न सक्छ, यहाँ कसैको मनमा ठ्याक्क बिजिन पनि सक्छ। प्रदेश सांसद रामजी प्रसाद घिमिरेज्यूलाई उहाँको सामान्य राखेर उहाँको पीडा बताइदिएर उहाँको समस्या यो हो, बचाउनु पर्यो भनेर भन्दै गर्दा म तपाईँहरूको छोरा बचाउनका लागि सबै सहयोग गर्छु भनेर प्रतिबद्धता दिनुभयो। मिठो र राम्रो समाचार पनि बनाएँ मैले। तर त्यस दिन नम्बर टिपेर पनि जानुभयो र भोलिबाट उहाँले फोनको रेस्पोन्स गर्न छोड्नुभयो। हामीले त्यस्ता जनप्रतिनिधिहरू चाहिँ निर्वाचित गरेर पठाइराखेका छौँ जसले चाह्यो भने एक कलका आधारमा तपाईँको मृगौला पीडित, क्यान्सर पीडितलाई बचाउन सक्छ। हामीले अहिले पनि ती विदेशमा बसेका ती लाखौँ युवाहरूबाट चन्दा असुलेर चाहिँ यो देशका चाहिँ मृगौला पीडितलाई बचाउनु पर्ने अवस्था छ। अब त्यो प्रक्रियाबाट अन्त भएर अब हामी नेतालाई होइन, हाम्रो समाजका हरेक व्यक्तिलाई सहयोग गर्न सक्ने खुल्ला मनका व्यक्तिलाई मात्रै सम्मान गर्न चाहन्छौँ। स्वतन्त्र पत्रकार, यो पत्रकारकै पत्रकारको बिचमा स्वतन्त्र भन्नुपर्ने अवस्था होइन, तर म स्वतन्त्र भन्न पर्ने बाध्यता बनेको छ। किन भन्दा पार्टीको झोला बोकेर हिँड्ने पत्रकारहरूले देशको पत्रकारिताको अस्तित्व खतम पारिराखेको अवस्था छ। यहाँ सत्य लेखिएको र सत्य समाज लुकाइएर असत्य र भ्रष्ट नेताहरूलाई पोषण गर्नका लागि पत्रकारहरू हिँडेको अवस्था छ। तसर्थ यो सुधार्नका लागि पनि मेरो पत्रकारिता स्वतन्त्र भएको हो। म यस भने पाणिनी गाउँपालिका वार्ड नम्बर 5 मैदान काफलबुट्टामा दुईजना विद्यार्थीलाई, यस्तै विपन्न विद्यार्थीलाई उपचार गर्न मैले 30,000 रुपियाँ विद्यार्थीलाई शिक्षाको खर्च दिँदै गर्दा त्यहाँको वडा अध्यक्षले चुनावको बेलामा एजेन्डा के राख्नुभयो, हामीले हाम्रा पार्टीले सहयोग गर्यो भन्ने कुरा एजेन्डा राख्नु भएछ। त्यो दुर्भाग्य हो। र डिआरजी सुमनबाट आउने जति पनि सहयोग हुन्छ त्यो कुनै पनि पार्टीबाट आएको चिज होइन, यो बुझ्नु होला। र त्यति मात्रै नभएर हामी तपाईँको घरमा कोही मृगौला पीडित हुनुहुन्छ, कोही मुटु रोगी हुनुहुन्छ, कोही विपन्न अपाङ्ग विद्यार्थी हुनुहुन्छ अथवा त्यो परिवार छ भने हामी सहयोग गर्न तयार छौँ। विदेशमा कुनै पनि देशमा अलपत्र पर्नु भएको छ, हामीलाई खबर गर्नुहोस्, हामी त्यो गर्न चाहन्छौँ। कार्यक्रम स्थलमा 1 घन्टा पहिला पुग्नुपर्छ, नजिकको हो भने, र टाढाको हो भने एक दिन पहिला पुग्नुपर्छ भन्ने मेरो सिद्धान्त हो। त्यहाँ पुगेर कसैलाई मेरो कारणले प्रतीक्षा गर्नुपर्ने बाध्यताको अन्त्य गर्ने मेरो संस्कार पनि हो। आउँदै गर्दा एकजना बच्चा थियो, धेरै बच्चाहरूको बिचबाट मैले कतिजना बच्चाहरूले केक काटेर मनाउँछ भनेर सोधेको थिएँ। 55% बच्चाहरूले हात खडा गरेर मैले केक काटेर मनाउँछु भन्नुभयो। त्यसमध्ये कैयौँ विद्यार्थीले हात उठाउनु भएन र अनि फेरि हात तल झऱ्यो सबैको। र अर्को व्यक्तिलाई सोधेँ मैले अर्को प्रश्न, कतिजनाले केक नकाटिकन मनाउँछ भने एकजनाको मात्रै हात उठ्यो, एकजनाको मात्रै हात उठ्यो। त्यो हात कसको उठ्यो होला?
आनन्दको।
त्यो हात म फेरि उठाएको हेर्न चाहन्छु, अगाडि आऊ। एकजना व्यक्तिले केक नकाटिकन बर्थडे मनाउँदो रहेछ, जसका लागि मैले सम्मान स्वरूप एउटा गिफ्ट दिएको छु। यसभित्र के छ जो हामीले बाँड्यौँ त्योभन्दा पृथक छ कि। ल यसरी नै मनाउनु र पछि हामीले यसरी नै सबैको बिचबाट तिमीले चाहिँ पुरस्कार दिएको देख्न चाहन्छु। ल धन्यवाद। अनि मैले अर्को विद्यार्थी त्यसै बेलामा भेटाएको थिएँ।
जो स्कुल ड्रेसमा पनि थियो, उसले केक काटेर बर्थडे मनाउनेमा पनि हात उठाएन, केक नकाटेर मनाउनेमा पनि हात उठाएन। तर मैले आफै आँखा घुमाएँ, त्यो बच्चा किन यस्तो भयो? अनि त्यो बच्चालाई मैले छोपिसके पछाडि त्यो व्यक्तिलाई मैले ट्याक्क निगरानी राखेँ, अफिसमा गयौँ, त्यहाँ पनि हाम्रो एकैछिन कुराकानी चल्यो। त्यो हो या होइन भन्ने कुरामा हामी शिक्षकहरू र हामीहरू पनि एकैछिन सोचमा पऱ्यौँ। हामी त्यही बोल्छौँ जो सत्य हो, हामी बनावटी बोल्दैनौँ, बनावटी गर्दैनौँ र चित्त बुझाउँदैनौँ। अर्को व्यक्ति छोपेको थिएँ मैले, सरोज राणा। सरोज राणा अगाडि आइदिनु होला। मैले उहाँको के देखेँ औँला, अलि अगाडि मैले उहाँको के देखेँ औँला?
यता फर्क्यो बाबु।
यता चप्पल खोल, तिम्रो चप्पल, यो चप्पल दिउ, चप्पल खोल त, चप्पल त्यो चप्पल पल्लो, यो चप्पल च्यातिएको थियो। यहाँ कसैले सिफारिस गरेको थिएन, कुनै लिस्टमा नाम दिएको थिएन। मैले के गरेँ, बाबुलाई तत्काल आवश्यकता के हो? चप्पल हो। चप्पल नभए भोलि स्कुल आउँदैन र भोलि स्कुल आएन भने भोलिको लेसन छुट्छ र भोलिको लेसन छुट्यो भने त्यो एउटा महत्त्वपूर्ण लेसन छुट्छ जो परीक्षामा आउने प्रश्न थियो र जुन प्रश्नको उत्तर नलेखेमा त बच्चा फेल हुन्छ र अर्को वर्षमा त्यही कक्षामा रहन्छ। सानो कुरा, एउटा डटपेन बाबु भोलि लैआउला भनेर हामीले घरमा बच्चाहरू झुलाइराखेका छौँ। त्यो डटपेनले लेख्न छुटेको प्रश्न नै परीक्षामा आउनेछ। तसर्थ मैले बाबुलाई यो चप्पल ल्याइदिएको छु, यो तिमीलाई लौ, यो ठुलो भए साटे, सानो भए पनि साटे, यो सरलाई यो सबै तिमीले छप, यो सरलाई दिऊ र सरले ठिक्क भए तिमीले ठिकै लगाऊ, छैन भने सरले तिमीलाई ठिकै हुन दिनुहुन्छ।
साइकल मिलेन कि चेन्ज गरेँ।
अनि म यो पत्रकारितामा पनि अर्घाखाँचीको सबैभन्दा अप्ठ्यारो पत्रकार हुँ। किन कि म नेताहरूको वरिपरि कम घुम्ने गर्छु। म जनताको पत्रकार हुन चाहन्छु, मलाई नेताको पत्रकार हुनु छैन। मैले अर्को व्यक्तिलाई फेरि चुज गरेको थिएँ। तिलक सरले भन्नुभएको थियो, धेरै सर बिचमा तपाईँले कसैलाई भेटाउन सक्नुहुन्छ ख्याल गर्नु होला भन्नुभएको थियो। मैले ठ्याक्कै भेटाएँ, जसले फापरको पिठो पठाइदेऊ भनेर यो बिचमा गीत त गायो, तर वास्तवमा गाउँ र सहरको चाहिँ सम्बन्ध जोड्न खोजेको थियो। आज छोरो पढाउनलाई बोर्डिङ जानु परेको छ, छोरो विदेश गएको छ, घरको बारी खाली भएको छ, त्यहाँ किनेर खानुपर्ने अवस्था छ र त्यही फापरको पिठो बारी अडियाएर पठाउनु पर्ने छ। त्यहाँ बुढी आमा 70 वर्ष आमा छन्। त्यो संस्कृतिको अन्त्य यदि हामीले गरेनौँ भने, त्यो विकृतिको अन्त्य हामीले गरेनौँ भने त्यो कसले गर्छ? मैले त्यही बाबुलाई पनि मैले चाहिँ यो गिफ्ट दिन खोजेँ, अगाडि आइदिनु। जसले जो गीत गाएको थियो त्यो बाबु अगाडि आऊ। यहाँ प्रतिभा खोजी खोजी सम्मान गरिनेछ र खराबलाई खोजी खोजी कारवाही गरिनेछ, चाहे त सानो होस् या ठुलो। खराबको अन्त्य र राम्राको सम्मान डिआरजीको पहिचान हो। अझै गीत गाउने र जन्मदिन मनाउनेहरूलाई मैले के भन्न चाहन्छु भने, तपाईँको जन्मदिन तपाईँ एक दिन बाँच्दै गर्दा यो समाजलाई फरक पर्ने खालको छ भने मात्रै मनाउनुहोस्, होइन भने जन्मदिन मनाएर यो पृथ्वीलाई भारी हुन र त्यो खर्च दोकानमा बढाउन आवश्यक छैन। आज हामीले केक काट्छौँ, केक काट्दाका दिन खाना नखाइकन कोही सुत्नु भएको छ? केक काटिसके पछाडि अब खाने मासु भात हो, तर त्यो मासु भात र केकले हाम्रो खर्च कति बढाएको छ, हाम्रो आम्दानी भएको छ। आज बाबुहरूले एकुन दर्जन कापी पायो, कति धेरै दियो होला र कति धेरै बोल्या होला अनि यस्तो त कुरा आयो होला। तपाईँ आउनुहोस् न, मेरो 2 दर्जन दिनलाई आउनुहोस् न, म त खुसी होइदिन्छु। तपाईँले 2 दिनु भने मैले 3 दिने भयो। ल, पत्रकार हो, यो देशमा तलबै नपाइकन पेसा गर्ने व्यक्ति भनेको, पेसा भनेको पत्रकार मात्रै हो। हामीलाई तलबको व्यवस्था पनि हुँदैन र सबैभन्दा अवहेलित पनि छौँ हामी। तर पनि हामी बाँड्न चाहन्छौँ।
डिआरजी सुमन फ्यान्स क्लब, डिआरजी सुमन म हुँ, मेरो नाम दिल्लीराज घिमिरे हो। आज मेरो कामबाट प्रभावित भएर साथीले काम गर्न सुरु गर्नुभयो। यहाँ उमेरको हद छैन, यहाँ जात ठुलो र सानो, गरिब र धनीको चाहिँ हद छैन। डिआरजी सुमन फ्यान्स क्लबको यस क्षेत्रलाई विशेष गरेर अडगुरीलाई हेर्ने यही विद्यालय व्यवस्थापन समितिको सदस्य पनि हुनुहुन्छ होला, मन्जु कार्कीजी हुनुहुन्छ, कतातिर हुनुहुन्छ, जसले यहाँको कार्यक्रमको लागि पनि महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। डिआरजी सुमन फ्यान्स क्लबले के गर्छ त भन्दै गर्दा विपद परेको र अप्ठ्यारोमा परेको व्यक्तिलाई थाहा दिन्छ। थाहा दिइसकेपछि हामी त्यहाँ पुग्छौँ। उहाँले तिलक सरले एक दिन मलाई आग्रह गर्नुभएको थियो, डिआरजी सर तपाईँ धेरै ठाउँ बाँड्नु भएको छ र हाम्रो विद्यालयमा त्यस्ता विद्यार्थी छन् जो तपाईँको नजर पुग्नुपर्ने छ, तपाईँ अन्त अन्त गइदिनु भयो, हाम्रो ठाउँमा आइदिनु भएन भन्नुभएको थियो। त्यो भएपछि उहाँले पत्र पठाएको लगभग 4 महिनाभन्दा बढी भइसक्यो। पातो पल्टाएर हेऱ्यौँ, हामीसँग धेरै लिस्ट आएको छ, धेरै छ हामीसँग, देश विदेशबाट आउनेहरूको ठुलो भिड हुन्छ। त्यो बिचमा पनि त्यो हेर्दै गर्दा के थाहा कस्तोलाई सिफारिस गर्नुभएको छ। यहाँ त तपाईँको चाहिँ फलानु आफ्नो कोटा पनि पर्ने हुन्छ, कसैलाई खातमाथि खातै खात, कसैलाई केही नहुने छ। अनि म आएँ, यहाँ आएर बुझेँ, बुझ्दै गर्दा के छ हेरौँ त सर भनेर बुझ्दै गर्दा वास्तविक पीडित रहेछ विद्यार्थीहरूको अवस्था। ठिक छ, त्यसो भए गरौँ भन्नुभयो, गरेँ। आजै पनि एकजना अलग व्यक्ति कसैले चाहिँ सिफारिस गर्नु कि भन्ने जस्तो खोज्नु भएको थियो। मैले भने ठ्याक्कै जो रिपिट होस् या नहोस्, वास्तविक पीडितभन्दा बाहिर हामी दिनै सक्दैन, हाम्रो मापदण्ड नै छैन। हामीले प्रधानमन्त्री होइन, हामी साना बालकहरू जसको चप्पल छैन उसलाई मान्न चाहन्छौँ। यो देश यिनीहरूले बनाउने हो, प्रधानमन्त्रीले बनाउने होइन। हामीले तिरेको करबाट चल्ने कर्मचारीहरू तिनीहरू। हामीले कर तिर्न अन्त्य गऱ्यौँ भने तिनी प्रधानमन्त्री हुन छोड्छन्। कर तिर्नका लागि हामीसँग पैसा हुनुपर्छ। हामी बाटामा माग्न हिँड्न थाल्ने अवस्थामा कर तिर्ने पैसा हुँदैन हामीसँग। तसर्थ यी बच्चाहरूबाट भोलि बिहान म जस्तै बोलेर मलाई जस्तै स्टेजमा बसेर गाली गर्न सक्ने व्यक्ति उत्पादन हुन र देख्न चाहन्छु मैले। किनकि आज हामीले सही सिकायौँ भने भोलि धेरै कुरा बुझ्न सकिन्छ। तसर्थ म तपाईँहरूलाई धेरै कुरा गरी पनि सकेँ, कोहीलाई राम्रो लागे पनि होला, कोहीलाई नराम्रो लागे पनि होला, म यो किन गर्दैछु भन्ने पनि लाग्यो होला तपाईँहरूलाई। म त्यही विद्यार्थी हुँ जो कक्षा 8सम्म बस्दै गर्दा पढ्दै गर्दा चप्पल लगाउन खुट्टामा थिएन। अरूले चाउचाउ खाँदै गर्दा चाउचाउ फालेको, चाउचाउबाट निकालेर फालेको नुन टकटकाएर हातमा खाने मान्छे हुँ म। 2 घन्टा मसिनाबाट मैदानसम्म घाँसका मुठा बोकेर भैँसी पाल्ने मान्छे हुँ म। आज म यो बनिरहँदै गर्दा हिजो मलाई कसैले पानी सोध्दैन थियो, घुम्तीबाट मैदान पैदल पुग्दै गर्दा रातिको 10 बजे पनि कसैले रोकेर चाहिँ पानी खा भन्ने थिएनन् र आज सबैले पस्नुहोस् भन्छन्। हेर्नुहोस्, यो समाज धनीलाई र ठुलालाई हेर्नका लागि बनेको हो, तपाईँ हामी दुखीलाई होइन। अब हामीले दुखीलाई हेर्ने समाज देख्न चाहन्छौँ। वास्तवमै दुखीको पीडा जो हुन्छ नि, यो बाटोमा कार कति चल्छन् र पैदल कतिजना हिँड्छन् त्यहीबाट थाहा पाउनु। यो कार चलाउनका लागि बनेको बाटो कि पैदल हिँड्नलाई हो? यो बाटो चाहिँ कार हिँड्नलाई बनाइएको, तर कार कतिवटा हिँड्छन् र पैदल कतिजना हिँड्छन्। तसर्थ हामीले के चाहन्छौँ? समानता। यहाँ हाम्रो नारा पनि छ, मानवीयता, निष्पक्षता र समानता। भेदभाव गर्दैनौँ। मानवीयता, मानवीयता जसले गडबड गर्छ उसको सम्मान गर्छौँ, निष्पक्ष। हामी पक्ष विपक्ष हेरेनौँ, कारबाही हामीले खुट्टा खुट्टा थपेर गरिदिन्छौँ। माथि हेर्दै गर्दा हाँसेको हुनसक्छ, रोइरहेको हुनसक्छ। तसर्थ सकारात्मक सोचौँ, सकारात्मक गरौँ। आज मैले तपाईँहरूलाई सानो सहयोग ल्याएँ, भोलि बिहान के थाहा बाइक चलाउँदैछु तल दुर्घटनामा पऱ्यो भने मेरो मृत्यु निश्चित छ। त्यति बेला पीडित पऱ्यो भने तपाईँहरूले मलाई सहयोग गर्न सक्दै सक्नुहुन्न। मलाई सहयोग चाहिन्छ र म सहयोगका लागि काम गरिरहेको छु र तपाईँले पनि त्यही सोच्नुहोस्। तपाईँ हामी कोही पनि अप्ठ्यारोमा पर्दैनौँ। सबैले 51,000 रुपियाँ उठायौँ कति हजार उठ्छ, 51 लाख उठायौँ भने कति लाख रुपियाँ उठ्छ। यहाँ कोही पनि विपद भएर चाहिँ मान्छे मर्न पर्दैन। र अब कोही पनि व्यक्ति वीरबहादुर नेपाली जस्तो मृगौला पीडित भएर मरेको अवस्था देख्न नपर्ने गरी हाम्रो कदम छ, अगाडि बढ्नेछौँ। यो वातावरण दिनुभयो, यतिन्जेल बसेर सुन्नुभयो, कति साह्रो बोले होला, कति साह्रो बोल्न आयो होला भन्ने बेला आयो होला। पचाउन सक्नेले आरामसँग पचाउनुहोस्, शरीर ठ्याक्कै सन्चो हुन्छ। पचाउन नसक्नेले तपाईँ त टोइलेट उतापट्टि छ, त्यतापट्टि दिशा गरिदिनुहोस्, ठ्याक्कै सन्चो हुन्छ। नमस्ते।
धन्यवाद वरिष्ठ स्वतन्त्र पत्रकार श्री डिआरजी सुमनले आफ्ना अत्यन्तै सारगर्भिक भनाइहरू तपाईँ हाम्रो माझमा व्यक्त गरेर बिदा भइसक्नु भएको छ। नहुनी हुने भए, हुनी रुनी भए। समाजमा हामीले देख्न सक्छौँ, जो हिजो नहुनी थिए आज हुने भइरहेका छन्, जो हिजो हुने थिए आज तिनै नहुने भएका छन्। के थाहा भोलि हामी जिन्दगीको मोडमा कहिले कुन अवस्थामा पुगिन्छ थाहा छैन। त्यसैले आजको दिनलाई सार्थक बनाउने कोसिस गरौँ। आजको दिनमा हामी सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरौँ र अगाडि बढौँ। अवश्य पनि हाम्रो जीवन सार्थक हुन्छ र हामी समाजका अनुकरणीय व्यक्ति बन्न सक्छौँ।